Hello, namaste. You are watching the best preparation, a big platform for learning English language. Now, let's see today's lesson, Proverbs. Proverbs भनेको उखान जस्तै हो। Proverbs हरू पनि हल्का सिकिराख्नु पर्ने हुन्छ। यिनीहरूले सर्टकटमा ठुलो कुरा गरिराखेको हुन्छन्। प्रोभर्ब्सहरूले सर्टकटमा नै मान्छेलाई ठुलो ज्ञान दिने काम पनि गर्छन्, सचेत गर्ने काम पनि गर्छन्। धेरै कामहरू प्रोभर्बले गरिराखेको हुन्छन्। जस्तो अब खोलो तर्यो लौरो बिर्स्यो गर्नु चाहिँ भएन हेर्नुहोस् भन्यो भने, खोलो तर्यो लौरो बिर्स्यो गर्नु चाहिँ भएन भन्ने बित्तिकै के बुझिन्छ त भन्दाखेरि तपाईले कोबाट के सहयोग लिनुभयो, कसलाई प्रयोग गर्नुभयो, कसबाट चाहिँ सरसल्लाह सहयोग पाउनुभयो, त्यो आफ्नो काम पुरा भएपछि त्यो मान्छेलाई बिर्सिनु भएन भन्न खोजेको हुन सक्छ। यिनीहरूमा पावर हुन्छ, पावरफुल, एकदमै पावरफुल एक्सप्रेसन्सहरू हुन् यिनीहरू। जस्तो यहाँ हेर्नुहोस् त, there is no rose without a thorn. अब विदाउट भनेको नभएको, बिना, थ्रोन भनेको काँडा भइहाल्यो। There is no rose without a thorn. अब काँडा नभएको ठाउँ बोटमा गुलाफ त फुल्दैन। यसको नेपाली उखान फेरि सुखका साथमा दुःख पनि लुकेको हुन्छ है। सुन्दर गुलाफ भएको बोटमा तिखा तिखा काँडा पनि हुन्छन् है। यो कुरा बुझ्नुपर्छ नि। कति राम्रो फुल भनेर झ्वाम्मै गएर बोटैमा तपाईले अँगालो हाल्नुभयो भने त काँडाले घोच्छ। त्यस्तै सुख भएका ठाउँमा दुःख पनि हुन्छन्, सुखको साथमै दुःखहरू चल्छन्। जसरी रोज एकदम राम्रो गुलाफको साथमै डरलाग्दा तिखा काँडाहरू पनि हुन्छन्। Pure gold doesn't fear the flame. Pure gold भनेको त राम्रो सुन छ, डजन्ट फियर भनेको डराउँदैन, फ्लेम भनेको ज्वाला, एफएलएमई फ्लेम भनेको त आगोको ज्वाला भयो। राम्रो सुन छ भने आगोको ज्वालासँग त्यो डराउँदैन अरे। किन? ऊ पग्ले पनि सुनै हुन्छ फेरि। ओके, दाउरो त बल्यो भने खरानी हुन्छ, फेरि दाउरो त हुँदैन नि। तर राम्रो सुन छ, पग्ले पनि सुनै भन्छ। साँचो डग्दैन, झुटो तग्दैन। Pure gold doesn't fear the flame. Okay. Now, cheap goods are dear in long run. Okay, cheap goods are dear in long run. Cheap भनेको त सस्तो भयो, गुड्स भनेको सामानहरू, सस्तो सामानहरू फेरि डियर पर्छन् अरे। DEAR dear भनेको त प्रिय पनि भयो, तर महँगो पनि डियरै हो। Okay, cheap goods are dear in long run. सस्तो सामानहरू लङ रनमा हेर्दाखेरि चाहिँ महँगो पर्न जान्छ। कसरी होला यस्तो? हाम्रो नेपालीले के भन्छ त्यसलाई भन्दा सस्तो बेसाले पखाला चलाउँछ। सस्तो त पाइयो, ओके, सस्तो पाइयो, आँप मानौँ लिचीको सिजन छ, 200 रुपियाँ केजी। यो खुस्केको अलिकति पुरानो लिची छ, लानुहुन्छ भने 50 रुपियाँ लानु सबै भनौँ। ल्याइयो, 50मा ल्याइयो, सस्तो नै पाइयो, तर डायरिया भयो, टाउको दुखो, फेरि औषधि 200को खाइयो, गर्दा 250 पर्यो। एकातिर बिरामी भइयो, बरु अघि 200मा राम्रै लिची ल्याएको भए पनि हुने रहेछ। Cheap goods are dear in long run. Okay, सस्तो बेसाले पखाला चलाउँछ। Even death cannot be had for the asking. Even death, death जस्तो अप्रिय कुरा कसैलाई मन पर्दैन, तर त्यति अप्रिय कुरो पनि मागेर चाहिँ पाइँदैन। फेरि त्यो कसैलाई मन नपर्ने चिज त डेथ आइज लैजा मलाई भन्दा आउनु पर्ने नि, आउँदैन। Even death cannot be had for the asking. मागेर मृत्यु पनि पाइँदैन। तपाईँले कसैलाई दरै गरी तपाईँले म दिन सक्दिनँ भन्नुभयो केही कुरा, धेरै थोक बोल्यो, even death cannot be had for asking, okay भन्नुभयो भने उसले कुरा बुझिहाल्छ। The weeds grow apace. The weeds grow apace. स्पिडमा बढ्छ। के त्यस्तो स्पिडमा बढ्दो रहेछ? विड्स भनेको त झार हो नि, झारहरू चाहिँ स्पिडमा बढ्दो रहेछ। The weeds grow apace. झार एकदमै छिटो बढ्दो रहेछ। बिरुवा बढ्नलाई, एक फिटको बिरुवा बनाउनलाई झार 5 पल्ट उखेल्दा पनि फेरि एक हप्तामा एक फिटको भइसक्छ। नराम्रो कुरा चाँडै फैलिन्छ। The weeds grow apace. नराम्रो कुरा चाँडै फैलिन्छ। यहाँ हेर्नुहोस् त, beggars cannot be the choosers. Beggars माग्ने मान्छेहरू, cannot be the choosers, छान्ने मान्छे त हुन सक्दैन नि। माग्ने मान्छे छान्ने मान्छे हुन सक्दैन। माग्नेलाई दुध र भात मिल्दैन। Okay, beggars cannot be the choosers. Okay, now next. When God is kind, all are favorable. When God is kind, all are favorable. When God is kind, दयालु, all are favorable. Favor गर्नु, साथ दिनु, फेभर गर्ने खालको बन्छ अरे। कति बेला सबै चिजले फेयर गर्दो, हामीलाई फेभर गर्न सक्छ? When God is kind, all are favorable. ईश्वर दाहिनो भए कसको के लाग्छ? ईश्वर नै दाहिनो भयो भने कसको के लाग्छ त? ईश्वर दाहिनो भएपछि त सकिगयो नि। One flower makes no garland. One flower makes no garland. एउटा फुलले माला बनाउँदैन। One flower makes no garland. एक हातले ताली बज्दैन। Okay. Butter will not melt in his mouth. Butter will not melt in his mouth. Melt भनेको त पग्लिनु हो, बटर भनेको नुहाउने भयो। Butter will not melt in his mouth. मुखमा हाल्दाखेरि नुहाउने त पग्लिन्छ नि, तर उसको मुखमा चाहिँ नौनी पनि पग्लिँदैन भनेपछि अभागीलाई कहिले हुन्थ्यो वैकुण्ठमा जान। Butter will not melt in his mouth. Okay? Quality speaks for itself. Quality speaks for itself भनेको चाहिँ त्यसको गुण, क्वालिटी कस्तो क्वालिटीको हो यो, त्यो आफै बोल्छ अरे। अकबरी सुनलाई कसी लाउनु पर्दैन। अब यो एकदमै उपयोगी छ यो, किन भन्दा मान्छेले विभिन्न ठाउँमा आफू नजानेर धेरै थोक बोलिरहेको हुन्छ। त्यसबेला a bad carpenter quarrels with his tools. A bad carpenter quarrels with his tools. नाच्न नजान्ने आँगन टेढो। A bad carpenter quarrels with his tools. अब सिकर्मी त्यो बनाउने मान्छे नै खराब छ, जान्दैन, अनि केसँग उसले झगडा गर्छ? टुल्सहरूसँग। टुल्स भनेको ह्यामर भएन भन्छ कहिले, कहिले यो किला काँटी भएन भन्छ, कहिले के जाति भन्छ, तर ऊ आफै भएन खासमा चाहिँ। नाच्न नजान्ने आँगन टेढो भनेको त्यही हो। Crying in the wilderness. Crying in the wilderness. Okay? Crying in the wilderness भनेको कुनै अर्थ छ त? तपाईँ कुनै घना जङ्गलमा गएर रुनुभयो, खोलामा गीत गाउनुभयो, कसैले सुन्छ त? सुन्दैन। ओइ भालुलाई पुराण सुनाए जस्तै हुन्छ। भालुले पुराणै बुझ्दैन। तपाईँले जति नियम साथ जति राम्रो पण्डित ल्याएर सुनाए पनि भालुलाई पुराण सुनाएर काम छैन। A honey tongue is a heart of gall. A honey tongue, a heart of gall. Sorry, a honey tongue, a heart of gall. मुखमा राम राम, बगलीमा छुरा। A honey tongue, a heart of gall. We know this one. What is everybody's business is nobody's business. What is everybody's business is nobody's business. सबैको धेरैजनाको बिजनेस पर्यो, कसले के गर्ने कसले के गर्ने, उसको पनि हो, घाटा परे मलाई मात्रै पर्दैन भनेपछि साझेको धन बाजे हुन्छ अरे। साझेको धन बाजे भनेको फेरि बाजे भएर जाने होइन कि यो बाज्ने, बाजे कामै नलाग्ने। अब आयो home first the world afterwards. Home first the world afterwards. आफ्नै भातमा माड काडे मात्र हुन्छ। होम फर्स्ट हुनु पर्यो, the world afterwards. पहिला त घर राम्रो बनाउनु पर्यो, घरमा सही बनाउनु पर्यो, अनि त संसार त्यसपछिको कुरा हो। संसार लथालिङ्ग भयो भन्ने घरै लथालिङ्ग पार्नु चाहिँ भएन। त्यही पनि तपाईँले duty first the world afterwards भन्नु भन्यो भने हुन्छ नि। पहिला त आफ्नो ड्युटी गर्नु पर्यो, अनि त्यसपछि बल्ल अरू कुरा हुन्छ। आफ्नै भातमा माड काडे मात्र हुन्छ। Well begun is half done. राम्रो उठान आधा बैठान। सुरुमा बिगिनिङ नै राम्रो भएको छ भने त्यसको लगभग आधी काम सिद्धियो भन्ने बुझे हुन्छ। आफ्टर डेथ the doctor. हगिसक्यो दैलो देख्यो। समयमा गर्नुपर्ने काम गरेन एकछिनमा, ए त्यो पनि भन्न थाल्यो भने आफ्टर डेथ the doctor भनिदिँदा भइहाल्छ। Where there is will, will भनेको चाहना है, विल भनेको गर्ने छ भन्ने त त्यो अर्कै कुरा भयो, तर विलिङनेस भन्ने थाहा छ हामीलाई। विल भनेको चाहना भयो। Where there is will, there is a way. काहीँ चाहना छ भने त्यहाँनेरि बाटो पनि हुन्छ भन्छ यो अङ्ग्रेजीले। यता नेपालीले भन्छ खाने मुखलाई जुङ्गाले छेक्दैन, अथवा जहाँ इच्छा त्यहाँ उपाय। Where there is will, there is a way. Cut your coat according to your cloth. घाँटी हेरी हाड निल्नु। Cut your coat according to your cloth. Might is right. जसको शक्ति उसको भक्ति। Might is right. जसको शक्ति उसकै भक्ति। यस्तो माइट is right चल्ने भनेको चाहिँ कता हो भन्दा बढी राजनीतितिर माइट is right गर्छन्। जसको शक्ति उसकै भक्ति, शक्तिवालाकै भक्ति। Once a thief, always thief. Once a thief, एकचोटिको चोर। Always thief, एकचोटिको चोर सधैँको चोर। Something is better than nothing. नहुनु मामा भन्दा कानो मामा निको, कानो मामा जाति भनेको हो। अब हेर्नुहोस् त, himself a beggar and a beggar at the door. अब आफै बेगर छ, त्यो बेगर बसेको सानो झोपडी छ, त्यही बेगरकै घरमा अर्को बेगर पो माग्न आएछ ढोकामा। Himself a beggar and a beggar at the door. आफै त महादेव उत्तानो पर, कसले देला वर। अब महादेव अरूले वर माग्दा त महादेवले देलान्, अब आफै महादेव भएपछि त्यहाँमाथि वर कसले देला त? Himself a beggar and a beggar at the door. A barking dog seldom bites. भुक्ने कुकुरले टोक्दैन। A man without spit and a snake without poison. इख नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन। Much cry and little wool. रातभरि करायो दक्षिणा हरायो। ओके, यसरी हामीले केही प्रोभर्ब्सहरूको अभ्यास गर्यौं, हेऱ्यौं। तपाईँले पनि यिनीहरूलाई प्रयोग गर्ने प्रयास गर्नुहोला। भिडियो सेयर गर्न, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.